नमस्कार यहाँहरूलाई। म चाहिँ आज केही कुरा बोल्नु मन लाग्यो कि कुन कुरामा मलाई बोल्नु मन लाग्यो भने यो सिन्धुलीको घटना, सासू र नन्द र आफ्नो कोरियामा बसेको श्रीमान, उहाँहरूको परिवारको केही खटपटको कारण सुशीला बमजनलाई चाहिँ हैन तिनजनाको आमा, तिनजना एकैचोटि जन्मिएको अरे बच्चा उहाँहरूको भन्ने चाहिँ फेसबुक सञ्जालमा आइरहेछ, मिडियामा आइरहेछ, तर एकदम भाइरल भइरहेछ। यस कुरामा मलाई पनि केही कुरा बोल्नु मन लाग्यो, मलाई पनि साह्रै मन दुख्यो, यहाँ दुख्यो होइन। यस्तो खालको कसैको नि घर परिवारमा नहोस् भन्न चाहन्छु म त। तपाईँहरू के भन्नुहुन्छ त्यस्तै जस्तोको तस्तै तल प्रतिक्रिया दिनुहोला। र उहाँहरूलाई म यो के भन्न चाहन्छु भने तपाईँ पनि छोरी हो, आमा बहिनी नन्दलाई तपाईँ पनि बहिनी हो, तपाईँ पनि छोरी हो, कसैको हुनुहुन्छ तर कसैको बहिनी, कसैको छोरी, कसैको आमालाई तपाईँहरूको आफ्नो दुईवटा भदै या एउटा भदैनी, एउटा सुन्नुमा आएको छ दुईवटा छोरा र एउटा छोरी एकैचोटि उहाँले चाहिँ जन्म दिनुभएको अरे। ती लाला बालाको के हुन्छ होला अब? तपाईँको दाजु कोरियामा बसेकोले आएर त हेर्दैन होला, तपाईँले हेर्नुपर्छ होला होइन। कस्तो खालको तपाईँको मुटु, यस्तो खालको घटना कसैलाई पनि नपरोस् घर परिवारमा, नेपालमा या त विश्वभरि नै। यस्तो भयो भने कस्तो हुन्छ होला, कस्तो मन भयो त्यो गाउँलाई, त्यो टोललाई, उहाँको आफन्तजनलाई, माइती पक्षलाई, तपाईँको पनि त होला फुपू फुपाजु होला, तपाईँको पनि त नन्द आमाजु होला, सासु आमालाई म भन्न चाहन्छु किन त्यस्तो गर्नुभयो? चित्त बुझ्दैन भने त्यस्तो नगर्नु नि, सम्झाउनु बरु डिभोर्स गराउनु भएको भए राम्रो हुन्थ्यो। डिभोर्स गराउनुको लागि यत्रो साह्रो चाहिँ तपाईँहरूको समय पहिल्यै समयदेखिको तपाईँहरूको चाहिँ योजनाबद्ध तरिकाले मार्नुको घरभित्र थुनी थुनी पेट्रोल छर्की छर्की। म त भन्छु नेपालमा साउदी कतारको जस्तै कानुन बनोस् कि काट्नेलाई काट्ने, मार्नेलाई मार्ने, घोचेर मार्ने भने घोचेर मार्ने, रगत निकालिदियो भने रगत निकालिदिने, हात काटिदियो भने हातै काटिदिने, त्यस्तो खालको नेपालमा कानुन बनोस् के। म त यो भन्छु कानुन बन्नुपर्छ, अनि मात्रै बलात्कारीले बलात्कार गर्दैन, आफ्नै छोरीलाई आफ्नो बाउले बलात्कार गर्दैन, आफ्नो इत्यादि सबै नै सानो उमेरको भएको मान्छेले उमेर भएको मान्छेलाई ठुलो 50-60 वर्ष पुगेको मान्छेले बलात्कार गर्, यस्तो घटना धेरै छन् नेपालमा। तर यस्तो कहिले पनि नहोस्, जस्तोलाई त्यस्तै ढिँडोलाई यस्तै भने जस्तै नेपालमा कानुन बनोस् त। तर के गर्ने, हाम्रो नेपालमा कानुन बिकिहाल्छ, कानुन बिक्छ, त्यही कानुन बिक्नुको कारण नेपालमा फाइदा उठाइन्छ। तर यस्तो हेर्नुहोस्, तपाईँहरूले जसले घटना घटाउनुहुन्छ नि, घटाइसक्नु भएको छ नि, सोच्नुहोस् नेपालमा सञ्जाल छ, हामी छौँ, तपाईँहरूलाई कारवाहीको दायरामा पुर्याउने, तपाईँहरूलाई जस्तरी चाहिँ तपाईँहरूले घटना घटाउनुहुन्छ त्यसरी तपाईँहरूलाई कानुनको दायरामा पुर्याउने यो मिडिया छ, हामी छौँ, पुलिस प्रशासन छ। तर पुलिस प्रशासन पनि नबिक्नुहोस् तपाईँहरू, जस्तोको जस्तै कानुनको दायरामा चाहिँ ल्याउनुहोस् उहाँहरूलाई। म तपाईँलाई भिडियो क्लिप त राखेको छु, त्यो क्लिप हेरेर प्रतिक्रिया मैले भनेको कुराहरू कस्तो लाग्छ तपाईँलाई, चित्त बुझ्छ बुझ्दैन त्यो पनि राम्रोसँगले चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहोस्। र त्यस्तो घटना कहिल्यै नघटोस् नेपालमा, समाजमा, टोलमा, सहरमा कहिल्यै घटना नघटोस्।
त्यो हात खुट्टै भाँचेको भएर यसरी यसरी तातो त्यो आगोले गरेर यसरी आएर समातेछ। हेर्नु, समाउने बेलामा चाहिँ ससुरालाई चाहिँ अलिकति आगोले भेट, पुल्ठो फेरि लामो ऊ बनाएर हेर्नुहोस्, यस्तो लामो पुल्ठो बनाएर आगो लाएर अनि बाहिरको चेन गेट सबै थुनेर अनि त्यो उसको च्यानल गेट पनि थुनेर ऊ बसेको कोठाको ढोका पनि थुनेर आगो लगाइसकेर 15-20 मिनट पछाडि चाहिँ मऱ्यो कि मरेन भनेर फेरि पुनः त्यो ढोका।
समाजमा यस्तो खालको घटना कसैलाई पनि नपरोस् भनिन्छ नि, के गर्ने?